नमस्कार दर्शकबिन, युट्युब कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। युट्युब कार्यक्रममा हामीले तपाईहरुलाई नयाँ नयाँ विषयवस्तु सम्बन्धी जानकारी र नयाँ नयाँ टिप्सहरू पनि दिने गरेका छौँ। यस्तै आज कुन ग्रहले दुःख दिएमा कुन ग्रहले तपाईलाई सुरक्षित राखेको हुन्छ अथवा कुन ग्रहले दुःख दिइरहेको भने कुन ग्रहले सेभ गरिरहेको हुन्छ तपाईलाई, तिनै विषयवस्तुमा हामी जानकारी गराउँदैछौँ। यस्तै राहु ग्रहले दुःख दियो भने बुध ग्रहले तपाईलाई बचाइरहेको हुन्छ। राहु र बुधले दुःख दियो भने शनि ग्रहले, राहु बुध शनिले दुःख दियो भने तपाईलाई मङ्गल ग्रहले बचाइरहेको हुन्छ। राहु बुध शनि मङ्गल ग्रहले दुःख दियो भने शुक्र ग्रहले बचाइरहेको हुन्छ। यस्तै राहु बुध शनि मङ्गल शुक्रले दुःख दिएमा बृहस्पति ग्रहले बचाइरहेको हुन्छ। यस्तै राहु बुध शनि मङ्गल शुक्र बृहस्पतिले दुःख दिएमा चन्द्रमाले बचाइरहेको हुन्छ। यदि तपाईलाई राहु बुध शनि मङ्गल शुक्र बृहस्पति चन्द्रमाले दुःख दियो भने सूर्य ग्रहले बचाइरहेको हुन्छ। त्यसो भएर तपाईको चिनाको कुण्डलीमा राहु चल्या छ, शनि चल्या छ भनेर कुनै ज्योतिषले भनेर तपाईँ पीर चिन्ता लिने कोसिस नगर्नुहोला। तपाईले एउटा ग्रहले नराम्रो फल दियो भने अर्को ग्रहले तपाईलाई राम्रो फल दिन कोसिस गरिरहेको हुन्छ। त्यसो भएर जस्तै तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, तपाईको एकजना दुश्मन छ भने एकजना मित्र पनि फेला पर्छ। त्यस्तै एउटा ग्रहले दुःख दियो भने अर्को ग्रहले तपाईलाई सुरक्षित राख्न खोजिरहेको हुन्छ। यसरी तपाईहरू कुनै शनि चलो राहु चलो भनेको छ ज्योतिषले भनेर नआत्तिनु होला। एक ठाउँ राहु एक ठाउँ शनि चलो अथवा एक ठाउँ मङ्गल चलो भने अर्को ठाउँ बुध बृहस्पति शुक्र चलिरहेको हुन्छ र त्यो उचो निचो कस्तो छ र त्यसले कति डिग्री कोण बनाएको छ त्यसबाट तपाईलाई शुभ र अशुभ फल दिने गर्दछ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा नराम्रो ग्रह चलेको छ भनेर तपाईँहरू आत्तिने कोसिस नगर्नुहोला। यस्तै भन्दै यस युट्युब कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को दिन अर्को नयाँ टिप्स लिएर तपाईँ सामु उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।